प्राईबेट् कम्पनी हो निकाल्नलाई। तपाईँले घरबाट निकाल्नु भनेको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गर्यो? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली काङ्ग्रेस, यहाँ छ काङ्ग्रेस। यहाँ नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो, हामी हो, हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि काङ्ग्रेसको त्यो क्यारेक्टर, काङ्ग्रेसको त्यो विचार जसले बोक्यो काङ्ग्रेस त्यही हो। त्यसैले म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हस्ताक्षर गर्नुभएको सबै महाधिवेशन प्रतिनिधि साथीहरू र यहाँ सहभागी हुनुभएको साथीहरू, तपाईँहरू सबैले आज यहाँबाट गइसके एकपटक सोच्ने बेला आएको छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ, तर तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको मनमा कहीँ कतै दुविधा छ भने म तपाईँहरूलाई अनुमति भन्दिनँ। मैले भनेको थिएँ म हल्ला आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो। अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गर्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर उहाँहरूले भन्नुभयो, त्यो कुराले पनि थप ताकत पुऱ्यायो, बल पुऱ्यायो। तर म सबै केन्द्रीय सदस्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै पनि, कहीँ कतै एक सेकेन्ड पनि कहीँ कतै आफ्ना बारेमा सोचेर म कहाँ हुन्छु के हुन्छु भन्ने बारेमा सोचेर एउटा पनि कदम चालिएन, एउटा पनि प्रतिक्रिया व्यक्त गरिएन। पार्टी कहाँ होला, यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया।